ज्योतिष लक्ष्मी ज्ञवाली। आज हामी विशेषतः ज्योतिषशास्त्रको अध्ययन गर्ने क्रममा गणनान्त मूल अथवा अश्विनीदेखि रेवतीसम्मका 27 नक्षत्रमा जन्मिने बच्चा बच्चीहरूको अनि 5वटा नक्षत्रमा जन्म्यो भने यिनीहरूले दोष हुन्छ अथवा यिनीहरूले क्षति गर्न सक्छन्। कुनै नक्षत्रको पाउमा जन्मेकाले आमाको क्षति, कुनैले बाबुको क्षति, कुनैले धनको क्षति गर्छन् र त्यो क्षतिको कसरी निराकरण गर्न सकिन्छ र त्यसको वैदिक उपचार के हो, सरल तरिकाले त्यसको वैदिक उपचार कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। हुन त यी गणनान्त मूलको नाममा कतिपय ज्योतिषहरूले ठुलो मात्रामा रकम सङ्कलन गर्ने गरेका छन्, तर सामान्य विधिद्वारा पनि हामी गणनान्त मूलको उपचार गर्न सक्छौँ र त्यसलाई शान्ति स्वस्ति गर्न सक्छौँ भन्ने बारेमा हामी आज छलफल गर्नेछौँ। ती 5वटा नक्षत्र हुन् अश्विनी, अश्लेषा, ज्येष्ठा, मूल र रेवती। यी 5वटा नक्षत्रमा जन्मिने बच्चा बच्चीहरूले कुनै यी नक्षत्रका कुनै पाउमा जन्मिनेले आमाको क्षति, आमालाई असर गर्ने, कसैले बाबुलाई असर गर्ने, कसैले त्यसपछि धनको हानि गर्ने, त कसैले धनको लाभ गर्ने, कसैले दाइ भाइलाई असर गर्ने, कसैले पत्नीलाई असर गर्ने गर्दछन्। अब यसको निराकरणको लागि हामीले ज्योतिषशास्त्रको माध्यमबाट यसको तान्त्रिक विधिको प्रयोग गरेर सरल सस्तो तरिकाले यसको उपचार अथवा निदान विधि पूर्वक गर्न सक्छौँ भन्ने बारेमा हामी चाहिँ उपचारको कुरा गरिरहेका छौँ। र उपचार गर्ने क्रममा यी अश्विनीमा जन्मेको हो भने अश्विनी नै नक्षत्र पारेर, अश्लेषामा जन्मेको हो भने अश्लेषा नै नक्षत्र पारेर, ज्येष्ठामा जन्मेको हो भने ज्येष्ठा नै नक्षत्र पारेर, मूलमा नै जन्मेको हो भने मूल नक्षत्र पारेर र रेवती नक्षत्र हो भने रेवती नक्षत्र पारेर जुन चरणमा जन्मेको हो सोही चरण पारेर हामीले तिनीहरूको शान्ति र स्वस्ति गरेर त्यो ग्रहहरूको शान्ति स्वस्ति गराउन हामी सक्दछौँ। अब जहाँसम्म शान्ति स्वस्तिको कुरा छ, हामीले सरल विधिको उपयोग गरेर सरल सामग्रीको उपयोग गरेर 27वटा प्वाल भएको तामाको घडा, 27 मूलको पानी, हात्तीले टेकेको माटो अनि पानी र जम्मा गरेर हामीले उक्त 27वटा प्वालको चाल्नोबाट अनि 27 मूलको पानीले पहिला बच्चालाई नुहाई शुद्ध गर्ने, कलश स्थापना गर्ने, नवग्रह शान्ति हवन गर्ने अनि पानी र तेल राखी कुनै भाँडोमा अनि राखी त्यसको बाबुले बच्चाको फोटो हेरेर विधिवत रूपमा दान दक्षिणा पुण्य भोजन गराएर पवित्र काम गरी हामीले मूल गणनान्त मूलको शान्ति स्वस्ति गर्न।